घरदुवार नि गयो, माथिबाट पहिरो आएपछि हामी बाँचिँदैन। जे भने एउटा दुइटा छोरीछोरी बाहिर छन्, उनीहरू बाँच्छन्, त्यो मात्रै आयो क्या मलाई। ऊ आएर अनि छेउमा हेरेको त ए मम्मी हाम्रो घर त जम्मै छ, हजुरआमाको त केही पनि छैन भन्यो है। अनि म पनि रुँदै आएँ, ए भगवान्, झन् देउताको मन्दिर त यहीँ थियो। चाहिँ अपरेसन गर्नलाई यो कोरोनाले गर्दा जाँच भइरहेको छ अरे, त्यो रिपोर्ट निस्किएर भोलि अपरेसन हुन्छ भनेर हिजो बोल्नु थियो मामा चाहिँ।
हेम थापा दाई उहाँको कुलमा परेको यो सङ्कट हो। यो थापा छेत्री परिवारमा यो घटना परेको थियो। उता चाहिँ थापा मगर परिवार रहेछ रिसिङ गाउँपालिकामा चाहिँ। उहाँका तर्फको चाहिँ नि सानोतिनो सान्त्वना सहयोग लागे पुगेसम्म हामी सामूहिक हिसाबले हस्तान्तरण गर्छौँ र तपाईँ साथीभाइहरूले पनि हामीलाई सँगसँगै दुःखमा सुखमा साथ सहयोग जो दिनुभएको छ यसको लागि हेम दाईले धन्यवाद भन्नुभएको छ। उहाँका नाममा, उहाँको दम्पतिको नाममा हेम माया फाउन्डेसन भनेर जनतालाई माया बाँड्ने।
दर्शकवृन्द, हरेक किसिमका दुःख कष्टहरू झेलिरहेको बेला प्राकृतिक प्रकोपको अर्को दुःख पनि झेल्नु परेको छ र हामी निरन्तर तनहुँ जिल्लाबाटै तपाईँहरूमाझ अपडेट दिइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूले पछाडि फ्रेममा देख्न सक्नुहुन्छ जुन ठाउँ माछफाँट भन्ने गाउँ हो, त्यो गाउँमा भएको पहिरोको विवरणबारे तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, बिहानको समयमा आएको पहिरोले एउटै परिवारका 3 जनाको शव भेटिसकिएको छ र एकजनाको शव खोजी कार्य भइरहेको छ र एकजना अहिले उपचारको लागि अस्पताल भर्ना हुनुभएको छ। दर्शकवृन्द, अझ यो ठाउँलाई निहाल्ने हो भने पहिरो अरू घरहरूको धुरीमा गएर रोकिएको छ दर्शकवृन्द, र फेरि पानी पर्यो र पहिरो आउने भयो भने यी तलका घरहरू पनि जोखिममा रहेका छन्। तपाईँहरूले पछाडि फ्रेममा देखिरहनु भएको छ, पहिरो गएर धुरीमा गएर रोकिएर बसेको छ। अहिले एउटा घरको मात्र कुरा होइन, यहाँनिर धेरै घरहरू विस्थापित हुने अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। र तपाईँहरू हेर्दै रहनुहोला र यहाँका गाउँलेहरूको कुरा पनि तपाईँहरूमाझ राख्नेछौँ र जो व्यक्तिलाई पीडा परेको छ त्यो पीडामा थोरै भए पनि मलम लगाउनका लागि अमेरिका निवासी हेम थापा दाईले पठाउनु भएको सहयोग हामी हिजोबाट तनहुँका विभिन्न ठाउँहरूमा पुगेर त्यो सहयोग रकम हस्तान्तरण गरिरहेका छौँ र अहिले पनि त्यही सहयोग रकम हस्तान्तरण गर्नका लागि हामी ब्यास नगरपालिका वडा नम्बर 9 को माछफाँट भन्ने ठाउँमा आएका छौँ र हामीसँग एउटा टोली आएको छ। मुकुन्द घिमिरे हामीसँग हुनुहुन्छ। उहाँले सहयोग रकम ल्याउने एउटा पुलको काम गर्नुभएको थियो। हामीले उहाँलाई साथ दिनको लागि आएका छौँ र यहाँ भएको वस्तु स्थितिबारे तपाईँहरूमा आज अपडेट दिनको लागि म ओम प्रसाई उपस्थित भएको छु। दर्शकवृन्द,
उठियो है, बिहान 5 बजे उठियो। उठेपछि म पहिला सुरुमा यही हेर्ने आएँ, यो खोला पनि आएपछि भन्दा बढ्दै बढेको थियो है, बढेको थियो। अनि उहाँहरू पनि उठेर एकजना मान्छे लहरलुहरु हिँडिरहनु भएको थियो है। अनि म त यहाँभन्दा उतापट्टि नै अर्को खोलो छ, अनि त्यो पनि हेर्न गएँ, त्यहाँ पनि बेसरी बढेको है खोलो। अनि मलाई बेसरी अत्यार लाग्यो। घर आएपछि मैले श्रीमानलाई उठाएँ, बुढा बुढा उठ्नु न, पानी आज बढी आएछ, खोला बढेछन्, माझमा छौँ भने। अनि श्रीमान पनि उठ्नुभयो। उठेपछि तिनैजना भएर फेरि यही खोलो हेर्न आइयो है। यो खोलो पनि ठुलै भए, यो पनि ठुलै भए, बोलाम भने सुन्दैनन्, खोला ठुला भएछन्, वरिपरिको मान्छे कोही पनि देखिन्नन्। एउटा यही मोरी माइजूको नाम चाहिँ कमला हो कि, कमला माइजू त एक फेरि हिँड्नु भएको थियो, कता जानुभयो, खोला त बढ्दै आए, त्यति मात्रै भने मैले। अनि टाठिनु होला, आमा त झन् चाँडै उठ्नुहुन्थ्यो आन्टी त भन्नुभयो हाम्रो बुढाले। त्यसपछि फेरि उतै खोलो हेर्न गयो, हामी त उता नि खोलो छ कि, त्यो खोलो पनि बेसरी बढेको। अब बुढा यता बिचाडे आयो भने त उता नि खोलो यता नि खोलो, हामी त भाग्ने ठाउँ पाइँदैन, कहाँ जाने होला। मलाई चाहिँ त्यो दिन रातिदेखि नै अत्यार लागिरहेको थियो कि, अनि मलाई त आज रातिदेखि अत्यार लागिरहेको, के गर्ने होला बुढा भने। अनि नातिया केही नै हुन्न, यत्रो परिवार छौँ त भन्नु, मान्छे भएर के हुन्छ र, यत्रो खोलो बढेछ भने। अनि त्यसपछि टोइलेट गएर आएर बिचमा यसरी हात धुँदाको बिचमा अनि तपाईँको भन्नु होला नि, हेऱ्यो माथि त पडर पड्कियो कि, हेऱ्यो बिच खाल जस्तोमा है, पडर पड्किएपछि अनि बुढोले ए सीता पहिरो भन्नुभयो। अनि मैले यो बुढा अब कहाँ जाने भनेपछि हामी घरमा 4 जना परिवार थियौँ। मेरो नजिक छोरी थिए, छोरीलाई मैले ट्यापै समाएँ, छोरा बिस्तारमै थियो माजाको ठाउँ। अनि छोरालाई बुवाले उठाउनु जानुभयो र अनि छोरालाई लतार्नु भयो, छोराले कट्टु मात्र लाएको थियो बिचरा। त्यत्तिकै भाग्दै हामी माथि गयौँ, त्यहाँबाट उक्लेर माथि गएको, त्यहाँ पनि पहिरै आइरहेको छ, पोल ढलिरहेको, त्यहाँ पनि पानीको ट्याङ्की छ क्या हाम्रै जग्गामा। ए बुढा अब माथिबाट पनि पहिरो आयो, पारितरमा पनि खोलो छ। अब घरमा त हामीले देख्दा त यो यसरी उफ्रिँदा त हामीले त हेरी यहीँबाट हानेको देखेको थियौँ क्या आत्तिएको बेलामा त, हाम्रै घरमा आयो। अब यहाँनिर बुट पनि नै है, हानेको नि वहाँ पुगेको कसी हेर्नु, पहिला चाहिँ सामान्य खोलो थियो, त्यो पटटटटट भएपछि तपाईँको यो खाँदा खाँद भएछ क्या रुख, यो ड्याम खुडाए जस्तो भएपछि त यसरी हेरी हेर्नु हेर्नु बरको हाँगाको टुप्पो लह भने तपाईँ आफै सोध्नु न, यी यो बरको टुप्पो थियो नि, हाँगा थिए, यो सब मुडाइदियो क्या उसले।
एक्कासी उफ्रेर आयो,
भनेपछि त्यति अल्काबाट त्यहाँ माथि उफ्रिएपछि ढ्याम्मै यता आयो देख्यौँ हामीले। अब घर त लयो लयो, हामी बाँच्न सकिन्छ भनेर भागेपछि म गएर माथि भुक्लुकै भएँ, सोध्नै सकिनँ है। अब घरदुवार नि गयो, माथिबाट पहिरो आएपछि हामी बाँचिँदैन, जे भने एउटा दुइटा छोरीछोरी बाहिर छन्, उनीहरू बाँच्छन्, त्यो मात्रै आयो क्या मलाई। अनि एकछिनपछि आमा कमला माइजू घर के भयो होला है, हाम्रो घर त पक्कै पनि छैन, यता गयो भने हामीलाई लागेन कि, यतै आयो भने लाग्यो नि, हाम्रो घर त पक्कै पनि छैन, कमला माइजूको के भयो होला बाबु भन्दै मैले बेसरी रोएँ। अनि मेरो छोरा उठेर पर्सन आयो क्या सानो छेउमा, ऊ आएर अनि छेउमा हेरेको त ए मम्मी हाम्रो घर त जम्मै छ, हजुरआमाको त केही पनि छैन भन्यो है। अनि म पनि रुँदै आएँ, ए भगवान्, झन् देउताको मन्दिर त यहीँ थियो, कुलदेउताको मन्दिर यहीँ थियो, मलाई मुखा के आयो, एक्कासी आयो कि देउता हुन्छन् मन्दिर हुन्छ भनेर बनाए, मान्छेको मन्दिरमा के हुँदो रहेछ र मान्छे बनाएकामा, भगवान्ले बनाएकामा त हुँदो रहेछ, मान्छेले बनाएकामा कहाँ देउता रहेछ त नि, ए बाबु केही पनि रहन्छ भनेर म डिलमा बेसेर रुन थालेँ। अनि मेरो छोराले नि मलाई अठाएर घरमा लिएर आयो। अनि त्यसपछि आफ्नो चाहिँ मनले काम, शरीरले कामै गरेन। अनि बाबु चाहिँ उँधो उँधाडै आएर यता त्यो घाइतेलाई भेटेर पोखरा है कलेती बोकेरै गएछ छोराले चाहिँ, म चाहिँ त्यहाँ जानै सकिनँ। अनि पछि कतिजना छन् भने अब यहाँ तर्न सकिनँ के अरे, हेर्नुहोस् है कतिजना छन् त्यहाँका मान्छे छन् भन्दा त एकजना छ भने, अनि झन् शरीर कामे है, त्यस्तो भयो, आपद विपद भयो। अनि उनीहरू त्यो उद्धार गर्न बोकेर गएछन् छोराहरूले। र अनि म एक्कासी त्यो लास निस्कियो भनेपछि अनि काहीँ काहीँ टेक्दै तल गइयो।
जस्तो 3 जनाको शव भेटिसक्यो भनिएको छ होइन, सबैजना पुरिएकै अवस्थामा हुनुहुन्थ्यो।
अब एकजना सबैजना पुरिएकै अवस्थामा कोही कोहीको त
खोजी कार्यहरू कसले गर्यो?
कमला थापालाई चाहिँ
स्थानीय सरकारले आएर खोजी कार्यहरू गर्यो अथवा तपाईँहरूले आफै खोज्नुभयो?
यहाँका नि मिलेर है, अनि पुलिस वहाँबाट नै आउनुभयो, हाम्रो यहाँका पनि सबै भएरै खोजी कार्य भएको हो।
यहाँबाट नि आउनुभयो।
जस्तो बिहानको समयमा आएको पहिरो रहेछ होइन, त्यस पछाडि उद्धार कार्यमा टोलीहरू कतिखेर आइपुग्यो, कतिखेर सबैलाई जानकारी भयो, थाहा भएर खोजी कार्य सुरु
हजुर, बिहान 6:30 भएको थियो है। होइन छिट्टै भएको जानकारी त आउनु पनि भएको, उहाँलाई दोष लाउन मिल्दैन है।
छिट्टै भएको 6:30 बजे यस्तो घटना भयो।
भयो?
म यहाँ आइपुगेँ अनि म एउटा एउटालाई बोलाउँदा बोलाउँदै फोन गरिहाल्नु भयो अध्यक्षले, आउनुभयो।
उहाँहरू बोलाउँदा बोलाउँदै उहाँहरू आउनु भएकै हो, आउने समयमा चाहिँ आउनु भएकै हो कि।
जस्तो अहिले यहाँनिर को को पर्नुभयो उसमा चाहिँ, को चाहिँ अहिले खोजी कार्य भइरहेको छ? बिरामी भएर हस्पिटल गएको पनि हामीले बुझ्यौँ होइन, घाइते भएर जानुभएको छ भन्ने पनि बुझ्यौँ।
हजुर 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 हजुर।
को को हुनुहुन्थ्यो घरमा?
घरमा अब बिरामी भएर जानुभएको बुवा हुनुभयो, अनि अब जम्मा दुईवटा छोरा र बा आमा हुनुहुन्थ्यो है, दुईवटा छोरा अनि एउटा बुहारी, छोरा बुहारी, दुईवटा छोरा र बुहारी आमा परिहाल्नु भयो।
कमला थापा बुहारी, ठुलो छोराको बिहा भएको
अब मात्रै रहनुभएको बाबु हो। अनि छोरा र बुहारी आमा चाहिँ उतिखेर भेटेर हामीले दाह संस्कार गरियो। कान्छो छोरा अहिलेसम्म पनि भेटिएन।
भनेपछि आज 6 दिन भयो भन्ने मैले बुझेको छु। 6 दिनसम्म खोजी कार्य चलिरहेको छ।
खोजी कार्य भइरहेको छ, चलिरहेको छ, उसको बाबु सानो कान्छो छोराको चाहिँ लास भेटिएको छैन।
जस्तो अहिले बुवा चाहिँ हस्पिटलमा हुनुहुन्छ, उहाँलाई यो जानकारी छ कि छैन?
छ, सबै जानकारी छ, सबै जानकारी छ।
सबै जानकारी छ। उहाँको अवस्था चाहिँ के छ, चोटपटक के छ?
चोटपटक हात चाहिँ यो जम्मै मासु थिएन अरे, अपरेसन भयो अरे।
यहाँ छोपिएर
अनि यो साँप्रो चाहिँ दाहिने कि देउरी हो सानो दाहिने भने क्या हाम्रो बाबुले, त्यो चाहिँ अपरेसन गर्नलाई यो कोरोनाले गर्दा जाँच भइरहेको छ अरे, त्यो रिपोर्ट निस्किएर भोलि अपरेसन हुन्छ भनेर हिजो बोल्नु थियो मामास नै, मामासँग बोल्नु थियो।
दाहिने देउरी मणि ख्याल गरियो, भाँचिएछ। भोलि छ, भोलि अपरेसन, मणि भोलि।
मेरो त
जस्तो हामीले देखिरहेका छौँ होइन, अब फेरि पानी पर्यो भने, फेरि पहिरो आयो भने ठिक्क पहिरो गएर घरको छानामा अड्किएर बसेको छ, अरू घरहरू पनि जोखिममा छन्। अझ तपाईँको घर त दुईतिरै खोलाको बिचमा टापु जस्तो रहेछ होइन, हामीले देख्यौँ। अब भनौँ न तपाईँहरूलाई आएर स्थानीय निकायले भनौँ न एउटा सम्बन्धित निकायले के भनिरहेको छ, यहाँबाट अरू ठाउँमा लगेर सार्छौँ अथवा तपाईँहरू आफै सर्न सक्नुहुन्छ अथवा के छ?
त्यो अब राम्रोसँग सुरक्षा भएर बस्नु भनेर त अस्ति सामूहिक रूपमा भन्नुभएको थियो है त्यही चौतारामा। अनि बस्नुहोस् अहिले व्यवस्था गरेर अब पालसाल गर्ने भए पनि हामी बरु उपलब्ध गरौँला, अहिले चाहिँ खतराबाट मुक्त भएर अलि टाढा टाढा गएर बस्नुहोस्, अनि पछि केही गरौँला भन्ने कुरो गर्नुभयो भन्दाखेरि एक एकलाई त सोधेर केही पनि भन्नुभएको होइन। सामूहिक रूपमा यसो भन्नुभयो भन्थे, म त अलि एकै ठाउँ थुचुकै बसिरहेँ है। अनि अरूलाई के भन्नुभयो भन्दाखेरि अब अहिले हाल यस जोखिमबाट बच्नुहोस् अनि अरू कुरा हामी मिलाउँछौँ भनेर भन्नुभएको थियो।
जस्तो अहिले बुवा चाहिँ हस्पिटलमा हुनुहुन्छ होइन, उपचारको लागि कसले सहयोग गरिरहेको छ, के भन्नुहुन्छ, केही थाहा छ त्यो विषयमा?
उपचारको लागि त अब वडा कार्यालयले नै बेहोर्छ भने होइन र नानी, वडा कार्यालयले बेहोर्ने कुरा छ।
ए, वडा कार्यालयले बेहोर्ने कुरा छ।
हजुर हजुर हजुर।
भनेपछि अरूतिरबाट त्यस्तो कुनै सहयोगहरू यहाँ आएको छ छैन तपाईँहरूलाई, के छ?
आउन त आउनु भएको, नेताज्यूहरू नै आउनु भएको है। अब हिजो आउनुभयो, के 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 भनेर जानुभयो।
चन्द्र पौडेल भन्नुभयो, पोखरेल भन्नुभयो,
पोखरेल आउनु भएको हिजो
उहाँ जानुभयो र 75,000 1.5 लाख के अरे बिमारीलाई दिएर आउनुभयो अरे।
यहाँ पोखरा गएर
हजुर, अनि 25,000 हजुरलाई के गर्नु मन लाग्छ प्याकेट खर्च अथवा भनेर 75,000 बुझाएर आउनुभयो अरे बिमारीलाई।
बिरामीलाई पोखरेलले
हजुर, पोखरेल भन्नु कि पौडेल भन्नुभयो, बिहान यहाँ पोखरेल आउनुभयो, उहाँ पौडेल जानुभयो कि उहाँ गएर यहीँ आउनुभयो, त्यो पनि
पोखरेल आउनु भएको यहाँ। ए त्यो हामी पनि एकदम गोलमेलले गर्दाखेरि
भनेपछि स्थानीय निकायले पनि यो समयमा
हजुर
खोजी गरेको छ, गरिरहनु भएको छ, उहाँहरूलाई पनि दोष छैन,
गरिरहेको छ।
गरिरहनु भएको छ सर।
गरिरहनु भएको छ, आइरहनु भएको छ, यति समय है आर्मी पुलिस दिइरहनु भएको छ। आज बरु त्यति आउनु भएको रहेनछ है। अस्ति त दुई गाडी नै आर्मी पनि आउनु भएको थियो।
आउनुभयो,
हामीले उहाँहरूलाई पनि हामीलाई सहयोग दिनु भएन, हाम्रो खोजी गर्नु भएन भन्न मिल्दैन, गर्नुभएको छ,
मिल्दैन।
भनेपछि सबैजनाले सहयोग गरिरहनु भएको छ।
गर्नुभएको छ।
जस्तो अहिले एकजना जुन भेटिनु भएको छैन, यो खोजी कार्य चाहिँ कहिलेदेखि सुरु भयो जुन अहिले स्काभेटर आएर काम गरिरहेको छ?
त्यो त अब उही दिनदेखि सुरु भएको छ, उही दिनबाट एकदम खोजी जारी छ,
उही दिनबाट यो सुरु भयो। उनीहरूलाई अब हामीले त्यहीँ त्यहीँ देखियो नि त, जाँदा जाँदै देखियो, पारीबाट देखियो, त्यहीँ त्यहीँ देख्ने ठाउँमै लाग्यो, प्रहरीले झिकिहाल्नुभयो।
उही दिनबाटै हो
अनि त्यहाँदेखि बाबु चाहिँ अब त्यो पुरिएको बाबु देख्न नि सकिएन हामीले पनि, त्यही दिनबाट जारी भइरहेको छ।
खोजी जारी भइरहेको छ।
अहिले यहाँनिर हराउनु भएको जुन हुनुहुन्छ कति वर्षको हुनुहुन्थ्यो?
20 वर्ष।
कति 20 वर्ष पुरा भयो होला है,
20 वर्षको।
हजुर
20 वर्षको भयो छोरा
छोरा पढ्दै हुनुहुन्थ्यो होला होइन?
हजुर, 12 पढेर अहिले विदेश जानु।
12 पढेर विदेश जान खोजेको थियो उसले है, जानलाई अब तयारीमै थियो क्या हो। ठुलो बाबु त झन् तयार, ऊ त एक फेर बाहिर गएर नै आएको, अनि अहिले त्यो काठमाडौँ उड्न जाँदा लकडाउन भयो, अनि अहिले फेरि उसको कम्पनीले राम्रो काम गरेको भएर उसको तलब पनि काटेको छ, तलब आउँछ अब भाइ गएपछि भन्दै हुन्थ्यो है माइजूले। अनि यो हिजो आज कुन दिनमा उड्ने नि थियो, काठमाडौँ जान तयारीमै थियो ठुलो बाबु पनि।
दर्शक महानुभावहरू, हामी विगत दुई दिन यता भनौँ तनहुँ जिल्लामा रहेका छौँ र तनहुँ जिल्लामा विभिन्न ठाउँमा बाढी पहिरोहरूले यतिखेर छेद विच्छेद अवस्था बनाएको छ। धेरै घर परिवारहरू डुबानमा परेका छन्, धेरै घर परिवारको बिजोग भएको छ र हामी धेरै ठाउँमा स्थलगत रिपोर्ट तयार गर्नको लागि त्यहाँको वस्तुस्थिति बुझ्नको लागि हामी पुग्यौँ र हामी सँगसँगै अभियन्ता हुनुहुन्छ र विभिन्न सहयोगहरू बोकेर आइराख्नु भएको छ। फ्रेममा तपाईँले देखिराख्नु भएको छ। हामीसँग मुकुन्द घिमिरेजी हुनुहुन्छ, त्यसै गरी पुण्य गौतमजी हुनुहुन्छ, नरनाथजी हुनुहुन्छ, त्यसै गरी अर्को एकजना दाई हुनुहुन्छ, उहाँको नाम मलाई गोपाल कार्की दाई हुनुहुन्छ। र उहाँहरूले यहाँसम्म पुगिरहँदा यहाँ पनि एउटा परिवारको बिचल्ली भएको छ। चारजना परिवारको सदस्यहरू गुमेका छन् र एकजना अहिले घाइते हुनुहुन्छ। यहाँसम्म पुगिरहँदा यहाँको वस्तुस्थिति के छ, कस्तो बुझ्नुभयो, यहाँ सहयोग कसरी हस्तान्तरण गर्दै हुनुहुन्छ भन्ने विषयमा म केन्द्रित रहेर केही छोटो कुराकानी गर्नेछु। म उता दाईदेखि, गोपाल दाईदेखि सुरु गर्न चाहन्छु। दाई, हजुरलाई स्वागत छ।
नमस्ते। सर्वप्रथम त म हेमा तथा माया फाउन्डेसनले जुन काम गर्नुभएको छ उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर मलाई यहाँ आउनको लागि चाहिँ एउटा समय अथवा मौका दिनुभएकोमा हाम्रो चाहिँ मुकुन्द घिमिरे सर, हाम्रो चाहिँ पुण्य सर, अनि त्यसपछि गएर नरनाथजीलाई म पनि धेरै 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 आभार व्यक्त गर्दछु। र जब हामी यहाँ आइपुग्यौँ, यहाँ देखेपछि एकदमै मलाई पनि विरक्त लागेर आयो। एकै घरका चाहिँ 3 सदस्यहरू चाहिँ गुमाउनु भएको, एकजना बा बाँच्नु भएको रहेछ। त्यसमा मलाई अत्यन्तै दुःख लागेको छ र उहाँ मृतकहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यस्तै पत्रकार मित्रहरूले यो समस्याको यो यस्तो खालको चाहिँ दुःखद घडीको चाहिँ उजागर गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त।
यहाँ नरनाथजी हुनुहुन्छ। नरनाथजी पनि निकै भावुक मुद्रामा मैले देखिरहेको छु। उहाँ आफै पनि तपाईँले देखिराख्नु भएको छ, वैशाखीको सहाराले मान्छेलाई भित्र बाहिर गर्न त अप्ठ्यारो हुन्छ भने उहाँ काठमाडौँदेखि कति पहिरा, कति ती खोलाहरू, कति नालाहरू छिचोल्दै तनहुँ जिल्लामा निरन्तर रूपमा लागिराख्नु भएको छ, आइराख्नु भएको छ, यहाँसम्म पुगिराख्नु भएको छ। म यति भावुक मुद्रामा देखिरहेको छु, अलिकति उहाँसँग जोडिन चाहन्छु। नरनाथजी, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
यहाँसम्म मैले तपाईँलाई देखिरहँदा म आफै पनि एउटा भाव विह्वल भएको छु। तपाईँ आफै पनि स्वस्थ हुनुहुन्न, एकदमै कठिनाइका बावजुद यहाँसम्म आउन सक्नुभएको छ। के छ यहाँको यो वस्तुस्थिति देखिसकेपछि हजुरको मनमा किन के लागिरहेको छ र यसरी तपाईँ एकदमै भाव विह्वल हुनुभएको छ?
होइन, अब वास्तवमा यहाँसम्म हिजो हामी काठमाडौँदेखि यात्रा गर्दा गर्दै तनहुँको माथि पनि एक ठाउँमा गयौँ, त्यहाँ पनि त्यस्तै। अब यहाँ आउँदा पनि यहाँ झन् भद्रगोलै भएछ, पहाडै उर्लेर आएछ। बरु बिचरा उहाँहरूको चाहिँ बित्नुहुने अब एकजना आमा, एकजना छोरा एकजना बुहारी, उहाँप्रति हार्दिक श्रद्धाञ्जली। र अर्को कान्छा छोरा भन्ने चाहिँ बेपत्तै कहाँ हो के हो, म यसमा धेरै भावुक एकदम गाह्रो भइरहेछ। म यस्तो हामी बैशाखी टेकेर हिँड्ने जस्तालाई चाहिँ बरु यस्तै पहिरो महाभारत पल्टेर आएर हामी जस्तालाई चाहिँ बरु छानेर मारिदिए बरु राम्रो हुन्थ्यो। अब यस्तो एउटा देश चलाउने एउटा होनार व्यक्तित्व युवाहरूदेखि लिएर होइन, यो देशका चल्ला बल्ला जस्तालाई दिउँसै चाहिँ महाभारतै पल्टेर आएर चाहिँ उहाँहरूलाई चाहिँ पहिरोले कुल्चेको छ। गाई बस्तु भैँसीदेखि आदि इत्यादिको उहाँहरूको बाँस कपास कहाँ के हो, अब त्यहाँ बाँच्नु हो भने उहाँ घाइते एकदम उहाँ बुवाको पनि शीघ्र स्वास्थ्यको लाभको कामना भन्न चाहन्छु। र हामी पछाडिको दिनमा पनि उहाँलाई भोलि बाँचेछ भने एकचोटि फेरि आउँछु। र मलाई जहाँसम्म लाग्छ, मलाई चाहिँ के लाग्छ, यो एकदम गाह्रो भइरहेछ। अब यो बैशाखी बरु फ्यालिदिएर म बरु यही मिसिन चलिरहेको छ, मिसिनले बरु मलाई पुर्दिए हुन्थ्यो जस्तो लाग्छ कि मलाई जहाँसम्म लाग्छ।
त्यस्तो नगर्नुहोस्, त्यस्तो नभनिदिनुहोस्। यस्तो दुःखद घडीमा तपाईँ त्यति टाढाबाट सान्त्वना दिन भए पनि यहाँसम्म आउनुभएको छ। तपाईँको त्यो साहसको म कदर गर्छु, सम्मान गर्छु र तपाईँ आफ्नो पनि ख्याल गर्नुहोला।
हजुर होइन ठिक छ, अरूभन्दा पनि अब यसमा पनि अलिकति राज्य पनि अलि एकदम चाहिँ लागि पर्नु पऱ्यो। जहाँसम्म उहाँहरूले कसरी हेरिराख्नु भएको छ यस्तो पीडित यस्तो दुःख यस्तो चाहिँ अवस्थामा अब हेर्न यो अझै यहाँ धेरै दुर्घटना होला जस्तो देखिन्छ र राज्यले पनि यसलाई ध्यान आकर्षण गर्नु पऱ्यो होइन। यहाँ चाहिँ अलिकति उहाँहरूलाई व्यवस्थापन अन्त्य लहर गरिदिए भए राम्रो हुन्थ्यो कि जस्तो मलाई चाहिँ त्यहाँसम्म म भन्न चाहन्छु। नेपाल सरकारलाई छिटोभन्दा छिटो यहाँ हेरेछ। अब हामीले गर्ने भने के हो र, अमेरिकामा अब हेम माया फाउन्डेसन, हेम थापा दाई र भाउजू माया थापा भाउजूले उहाँहरूकोबाट एउटा चाहिँ केही सहयोग स्वरूप चाहिँ विभिन्न ठाउँमा सहयोग गर्दै आयौँ। र आज यहाँ चाहिँ किन बाटो काट्नुभन्दा यहाँ पनि पस्यौँ। अब यहाँको पनि स्थिति के छ त्यो हेरेर अब हामी चाहिँ अब हाम्रो मुकेन्द्र सर हुनुहुन्छ, पुण्यजी हुनुहुन्छ, गोपालजीहरू हुनुहुन्छ, अब हामी सल्लाह गरेर हेम माया फाउन्डेसनमा एउटा जानकारी दिएपछि अब उहाँहरूले के गर्नुहुन्छ, उहाँहरू हुनुहुन्छ प्रमुख।
यतिखेर पुण्यजी पनि निकै भावुक मुद्रामा मैले देखिरहेको छु। उहाँ पनि निकै ठाउँमा तनहुँ जिल्लाको निकै यो दुःखद जहाँ बाढी पहिरोहरू गएका छन् ती ठाउँसम्म पुगेर यहाँसम्म आइसक्नु भएको छ। पुण्यजी निकै राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर, निकै विषयवस्तुमा केन्द्रित रहेर निकै आफ्नो अभिव्यक्तिहरू, आफ्नो विचार प्रस्तुत गरिरहँदा पछिल्लो समय समाजसेवा जस्तै विभिन्न दैविक प्रकोपहरूबाट अप्ठ्यारोमा परेका मान्छेहरूलाई सान्त्वना दिन होस् अथवा आफूले सहयोग सकेको सहयोग गर्न होस्, त्यो ठाउँसम्म धेरै ठाउँमा गएको मैले देख्न पाएँ र यहाँ पनि उहाँको अनुहार मैले उहाँको उपस्थिति देख्न पाएँ। पुण्यजीले यहाँको वस्तुस्थिति के बुझ्नुभयो, कस्तो छ यहाँको अवस्था, अलिकति संक्षिप्तमा जानकारी दिनुहोस्।
हजुर, धन्यवाद। यो दुखद घडीमा यो भग्नावशेष, यो खण्डहर, यो पहिरोले बमै हाने जस्तो गरी सखाप पारेको ठाउँमा हामी उभिएका छौँ। या कुनै भाषण शासन छाँट्ने त्यस्तो कुनै प्रक्रिया गर्नु हुँदैन। यो बडो दुखद घडी हो र पहिरोबाट पीडित हुनुभएको थापा परिवारलाई जो जो पुरिनु भएको छ, जो मृतक हुनुभएको छ, उहाँलाई हार्दिक श्रद्धाञ्जली म दिन चाहन्छु। र परिवारजन, शोक सन्तप्त परिवारजन, सायद यहाँ एकजना चेली हुनुहुन्छ, एकछिनपछि हामी त्यहाँ जाउँला। यहाँ मुकुन्दजी हुनुहुन्छ, नरनाथजी, गोपाल सर हुनुहुन्छ र उहाँले कोअर्डिनेसन गरेर हामी यहाँसम्म आयौँ। र हेम माया फाउन्डेसन जो अत्यन्तै कल्याणकारी सोचमा अगाडि बढिरहेको छ र उहाँलाई म नेपालको बिल गेट्स चाहिँ भनिहाल्दिनँ, किनभने त्यस्तो धनपति कुबेर नभए पनि, पुष्पक विमान उहाँसँग नभए पनि उहाँको मन बिल गेट्सभन्दा कम छैन। गेट्स फाउन्डेसनले जसरी बिल गेट्स फाउन्डेसनले त्यत्रो धनपति कुबेर संसारको सबभन्दा धनाढ्यले जसरी गर्नुभएको छ, त्योभन्दा विशाल समुद्र जस्तै ठुलो मन हेमजीको रहेछ र मुकुन्दजी मार्फत हामीलाई यो अवसर जुट्यो। म धन्यवाद दिन चाहन्छु। सबभन्दा ठुलो पीडादायी कुरा चाहिँ के रह्यो भने, अब तपाईँहरूले खिचिसक्नु भएको छ यो पहिरो हेर्नुहोस्, त्यहाँबाट गुटुटुटुटु एकदम बम विस्फोट भएछ र कुन्नी कुन जुनीको, यो म आध्यात्मिक मान्छे त होइन, तर कुन जुनीको त्यस्तो खालको श्राप थियो, कस्तो श्राप जस्तो अभिशप्त यो थापा परिवारलाई। अब यो पहिरोमा पुरै बस्ती जोखिम छ, त्यहाँ पुगेर टक्क पहिरो अडियो। यहाँ स्क्याभेटर डोजर चलिरहेको छ, एउटा लास अझै भेटिएको छैन, 3-4वटा लास यहाँ फेला परिसकेको छ। यहाँ चेली यो ठाउँमा आउन सक्ने अवस्थामा हुनुहुन्न, यो माइत आफ्नो माइत यस्तो भइसकेपछि उहाँ आउन सक्ने ठाउँ छैन। यहाँ पशुपक्षी पनि धेरै पुरिएको, अन्नपात सबै यो पहिरोमा पुरै यो बस्ती नै जोखिममा छ। र यो ल्यान्डस्लाइड नेपालको प्राकृतिक अवस्था यति सुन्दर हुँदाहुँदै पनि यो पहिरोले वास्तवमै यो दशा सङ्कट आयो भने ब्यान्ड बाजा नबजाइकन, डम्फु नबजाइकन बडो अचानक आउँदो रहेछ। र एक हिसाबले भन्नुपर्दा मलाई यतिखेर दीप श्रेष्ठको एउटा गीतले साह्रै नै भावुक बनाउँछ। हर रात सपनीमा ऐठन हुन्छ भन्थे, गाउँमा सायद पहिरो गयो कि भनेर टाढा टाढाका बस्तीहरूमा, विदेशतिर सात समुद्र सय समुद्र पारी बस्ने नेपाली दाजुभाइहरूलाई पनि दिदीबहिनीहरूलाई पनि सायद अहिले यस्तै चिन्ताको उडुसले टोकिरहेको होला, चिन्ताले कटकटी मुटु खाइरहेको होला यस्तो लाग्छ। र हामीले आज जे जति खास गरी हेम थापाज्यूले पठाएको त्यो रकम उहाँ मार्फत जे जति सक्छौँ, थोपा थोपा मिलेर समुद्र हुन्छ भनेर तपाईँले भन्नुहुन्छ, त्यसै गरी आज हामी मद्दत गर्नेछौँ। र मेरो पनि हेर्नुहोस् मन कटक्क खाएको छ। हिजो हामी आउने क्रममा एक ढङ्गले 52 ठक्कर 53 घुस्सा जस्तो भयो। रिसिङमा गयौँ, त्यहाँबाट फर्किने क्रममा उहाँहरू त काठमाडौँबाट आउने क्रममा यहाँ मेरो यी चोट लागेको छ, अहिले पुरै यो मैले दबाई गरेको छु, घुँडातिर पनि चोट लागेको छ। तपाईँहरू पनि घाइते हुनुभयो पत्रकार मित्रहरू। र यस्तो अवस्थामा पनि हामी यहाँ आइरहेका छौँ। मुकुन्दजी पनि एकदमै फस्याङ फस्याङ गरेर आफ्ना सारा काम छोडेर आउनुभएको छ। र हामी के कति गर्न सक्छौँ फेरि पनि गरौँला। अहिलेलाई हामी यहाँ आउँदा वास्तवमै हाम्रो कण्ठ अवरुद्ध भएको छ, योभन्दा बढी नबनौँ र पीडित परिवारलाई देश विदेशबाट सहयोगी मन र हातहरूले उदारतापूर्वक सहयोग गरौँ। परोपकारीहरूको निम्ति यो एउटा सहयोग गर्ने अवसर पनि हो, म यही भन्न चाहन्छु।
यतिखेर मुकुन्द घिमिरेजी हुनुहुन्छ। विगत दुई दिनदेखि दुई दिन यता यो तनहुँ जिल्लाकै विभिन्न ठाउँबाट जहाँ जहाँ मान्छेहरूले ज्यान गुमाएका छन्, जहाँ जहाँ पहिरोमा पुरिनु भएको छ त्यो ठाउँसम्म पुगेर यहाँसम्म आउनु भएको छ। र अहिले यहाँको अवस्था के छ, कसरी तपाईँले राहतहरू वितरण गरिराख्नु भएको छ, अलिकति संक्षिप्तमा भनिदिनुहोस्।
खास गरी अमेरिका बस्नुहुने हेम थापा दाई माया भाउजूको कुरा उठ्यो। बिल गेट्स भने पनि उहाँ अब जनताको बिल गेट्स पनि नभनौँ, उहाँ पोलिटिकल मान्छे होइन, पीडितहरूको चाहिँ लागि बिल गेट्सकै रूपमा उहाँ हुनुहुन्छ। उहाँले चाहिँ हरेक ठाउँको घटना अनुसार 50,000, 60,000, 10,000, 20,000 सकेको सहयोग पठाउनु हुने र त्यसको हुलाकीको रूपमा हामी आएका छौँ। र यो डिजास्टर रिपोर्टिङको साहसिक पत्रकारिता गर्ने तपाईँ न्यू मिडियाका साथीहरू, हामी सगोलमा हिँड्यौँ, सगोलमा खायौँ, सगोलमा बस्यौँ र यो तनहुँ जिल्लाको दुर्गम रिसिङ गाउँपालिकाको त्यो भ्रमण गऱ्यौँ। त्यहाँ सानोतिनो सहयोग हामीले त्यहाँ परिवारका बाँचेका सदस्यहरूलाई हस्तान्तरण गऱ्यौँ। त्यहाँका स्थानीय निकायका गाविस गाउँपालिका अध्यक्षज्यू र तत्कालीन त्यस वडाका वडा अध्यक्ष दिदीले पनि हामीलाई समन्वयमा ठुलो सहयोग गर्नुभयो। त्यस पछाडि हामी फर्किँदा फर्किँदै ब्यास नगरपालिकाकै अलि दुर्गम क्षेत्र यो माझकोटमा आइपुगेका छौँ। सरकारी स्काभेटरले जीवनको बिउ अझै खोजिरहेको छ। परिवारका साथ चाहिँ नि स्वाहा भएका एकजना छोराको अझै पनि जिउँदो मर्दो पत्ता नलागेको हुनाले सरकारले काम गर्दैछ र हामीले यहाँ सुइँको पाएअनुसार आफ्नो माइती घरै गुमाएकी चेली यहाँ छिमेकमा रुवावासीको अवस्थामा हुनुहुन्छ र घाइते अवस्थाका बुवा हस्पिटलमा हुनुहुन्छ। पोखराको हस्पिटल यहाँबाट दुर्गम टाढा परेको हुँदा हामी जाते जाते उहाँ दिदीलाई नै भेटेर हेम थापा दाई उहाँको कुलमा परेको यो सङ्कट हो, यो थापा छेत्री परिवारमा यो घटना परेको थियो। उता चाहिँ थापा मगर परिवार रहेछ रिसिङ गाउँपालिकामा चाहिँ। उहाँका तर्फको चाहिँ नि सानोतिनो सान्त्वना सहयोग लागे पुगेसम्म हामी सामूहिक हिसाबले हस्तान्तरण गर्छौँ र तपाईँ साथीभाइहरूले पनि हामीलाई सँगसँगै दुःखमा सुखमा साथ सहयोग जो दिनुभएको छ यसको लागि हेम दाईले धन्यवाद भन्नुभएको छ। उहाँका नाममा, उहाँको दम्पतिको नाममा हेम माया फाउन्डेसन भनेर जनतालाई माया बाँड्ने सानो संस्था छ। हामी त्यसका आधिकारिक मान्छे नभए पनि यो धर्म गरेपछि त्यो देखिनु पनि पर्छ, देखिने गरी हेमदाईको कामलाई पनि देखाउन त भनेर हामी अभियन्ताको तर्फबाट पुण्य गौतम दाईलाई पनि सम्पर्क गरेर उहाँका साथी टोली नारायण क्यारे हाम्रो नरनाथ गौतम हुनुहुन्छ, आफैमा विशिष्ट समाजसेवीको छवि बनाउनु हुने गोपाल कार्की दाई पनि हुनुहुन्छ का साथमा हामी जो यहाँ आएका छौँ। मेरो विचारमा पछि विश्लेषण गरिँदा हेममाया फाउन्डेसनका लागि पनि यो एउटा गौरवको इभेन्ट हुन्छ, जहाँ जनतालाई घाउ लागेको छ त्यही मलम लाउन हामी अभियन्ताका साथ तपाईँ साथीहरू जो आउनुभएको छ सबैलाई अहिले फाउन्डेसनकै आधिकारिक मान्छे नभए पनि हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद छ, नमस्कार।
अन्तिममा म एउटा कुरा भन्न चाहन्छु। मुकुन्दजीले भन्नुभयो, नरनाथजीले भन्नुभयो, गोपाल सरले पनि आफ्ना कुरा राख्नुभयो। दयाको सागर जस्तो उहाँ एकदमै अरबपति पिताको सन्तान भएर आफ्नो ढुकुटी रित्याएको होइन। आनासुकी मानामुठी जे गरेर हुन्छ उहाँले आफूले कमाएको आफ्नो पसिनाको सारा लगानी गरिब निमुखा उत्पीडितहरूको लागि लगानी गर्ने हेम थापाज्यू दयाको सागर, यो युगको दानवीर कर्ण जस्तो, उहाँलाई कृपया कसैले गाली नगरिदिउँ, उहाँलाई प्रोत्साहन गरौँ। माया भाउजू र हेम दाईलाई सबैले हामीले मुक्त कण्ठले तारिफ गरौँ, सकिँदैन भने मौन बसौँ, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।